So welcome to the new topic. हाम्रो म्याथमेटिक्सको अल्जेब्रा पार्टमा हाम्रो नयाँ टपिक रहेको छ कम्प्लेक्स नम्बर। अब इक्जाम यो इन्ट्रान्सको हिसाबमा this is one of the important topic है। बुझेपछि एकदम सजिलो छ गर्नलाई। क्वेसन्सहरूको प्याटर्न पनि लगभग त्यस्तो धेरै धेरै नै टाइपको प्याटर्न्सहरू छैन, तर यस अब टपिक वाइज चाहिँ अलिकति प्याटर्न्सहरू चाहिँ छन्, तर त्यसमा अब राम्रोसँग बुझेर गरेपछि चाहिँ यसमा चाहिँ गाह्रो चाहिँ छैन यो बुझ्नु। यसमा मैले एक दुईवटा कुरा टपिक सुरु गर्नुभन्दा अगाडि भन्नुपर्ने यसमा चाहिँ एउटा कुरा चाहिँ यसमा केही रिजल्ट्सहरू चाहिँ सम्झिनुपर्छ, त्यसले गर्दा सजिलो हुन्छ है। कतिपय क्वेसन्सहरू अब क्यालकुलेटरबाट पनि सल्भ हुन्छ, अनि कतिपय चाहिँ कन्सेप्ट बिना त्यो सल्भै हुँदैन। त्यही भएर रिजल्ट्सहरू सम्झ्यो भने त्यसमा सजिलो हुन्छ। ओभरअलमा च्याप्टर त्यस्तो धेरै गाह्रो छैन, इन्ट्रान्स पर्सपेक्टिभबाट पनि एकदम सजिलो छ गर्नलाई है। सो सुरु गरौँ टपिकलाई। ल, सो अब टपिकमा छिर्नुभन्दा पहिला हाम्रो since it is a complex number topic, अब यो कम्प्लेक्स नम्बर भनेको के हो त भनेर बुझ्न आवश्यक। सो कम्प्लेक्स नम्बर भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा यस्तो खालको इक्वेसन छ है, x square x square plus 1 equals to 0 भन्छ। यसले टेक्निकली भन्नु खोज्या x square is equal to -1 है। त भनेपछि हामीलाई के थाहा छ भने अहिलेसम्म हामीले रियल नम्बर पढ्दा for all x belongs to real नम्बरको लागि त्यो एक्सलाई स्क्वायर गरेपछि जहिले पनि त्यो एक्स के हुन्थ्यो, greater or equal to 0 हुन्थ्यो। भनेको मतलब यो जहिले पनि के हुन्थ्यो, पोजिटिभ हुन्थ्यो वा जिरो हुन्थ्यो। तर कुनै एउटा यस्तो नम्बर जसलाई स्क्वायर गर्दाखेरि के पनि भइरहेछ भन्दा नेगेटिभ पनि भइरहेछ क्या हामी त होइन। त कुनै एउटा त्यस्तो नम्बर जसलाई स्क्वायर गर्दा नेगेटिभ भइरहेछ हो, त्यस्तो खालको नम्बरको लागि जुन ब्रान्च हामीले डेभलप गरेका छौँ, हामीले भन्दा नि अब म्याथमेटिसियनहरूले डेभलप गरे हो, त त्यस्तो नम्बर्सहरूलाई चाहिँ हामीले के भन्यो, कम्प्लेक्स नम्बर भनेर भन्यौँ है। त there are no real numbers which satisfy this equation. The यहाँनिर अब चाहिँ के भन्दाखेरि नम्बर्स है which satisfy यस्तो खालको इक्वेसन, त्यसलाई चाहिँ हामी त्यस्तो नम्बर्सलाई चाहिँ हामीले कम्प्लेक्स नम्बर भनेर भन्यौँ है। अब here onwards हामीले अगाडि पढ्दै जाँदाखेरि यहाँनिर x square is equal to -1 आउँछ भने एक्सको भ्याल्यु भनेको रुट ओभर -1 हुन्छ है, रुट ओभर -1 हुन्छ। र यो रुट ओभर -1लाई हामी के भन्छौँ भन्दाखेरि यसरी आई भनेर डिनोट गर्छौँ, यसलाई आयोटा भनेर भन्ने चलन छ है, it is called iota. त आयोटाले के इन्डिकेट गर्छ भने this number is not a real number but it is an imaginary number भनेर भन्छ वा कम्प्लेक्स नम्बर है। अब कम्प्लेक्स नम्बरको अहिले अगाडि डिस्कस गर्छौँ हामी, कस्तो देखिन्छ, त्यसलाई चाहिँ ओभरअल त्यसको डिफ्रेन्ट अल्जेब्राजहरू के के छ होइन, डिफ्रेन्ट प्रपर्टिजहरू के के छ सबै हेर्छौँ हामी है। सो यस्तो खालको नम्बरलाई चाहिँ हामी कम्प्लेक्स नम्बर भनेर भन्छौँ है। To permit the solutions of this and the similar equation the set of complex number is introduce है। त हाम्रो डिफ्रेन्ट क्यालकुलेसन्सहरूमा जति बेला यस्तो खालको रिलेसन आउँछ है, यो डिफ्रेन्ट अब इन्जिनियरिङ्सहरूमा अनि पछि गएर हायर स्टडिजहरूमा चाहिँ यस्तो खालको जब ति बेला हाम्रो क्यालकुलेसनमा कुराहरू इन्ट्रोड्युस हुन्छन्, हामी त्यति बेला चाहिँ के गर्छौँ त भन्दाखेरि कम्प्लेक्स नम्बरको ब्रान्च, सेट अफ कम्प्लेक्स नम्बरको ब्रान्चको जुन म्याथमेटिक्स ब्रान्च छ त्यसको अन्डरस्ट्यान्डिङको आधारमा टेकेर त्यस्ता सल्युसन्सहरू चाहिँ क्वेसन्सहरूको सल्युसन चाहिँ हामीले निकाल्छौँ है। सो अब एउटा कम्प्लेक्स नम्बरमा the most important aspect is how we represent the complex number है। त कुनै पनि कम्प्लेक्स नम्बरलाई हामी जनरली चाहिँ जी भनेर जेड भनेर डिनोट गर्छौँ है। अनि जेड is equals to हाम्रो ए प्लस आइबी। अब यसैलाई कसै कसैले हामी जनरल डिनोसन होइन, जनरली चाहिँ यसरी डिनोट गर्छौँ हामी, यसलाई एक्स प्लस आइवाई भनेर डिनोट गर्छौँ, जहाँनिर चाहिँ हाम्रो AB belongs to real number or अब यदि एक्सवाईको रूपमा नम्बरलाई एक्सप्रेस गरेको छ भने एक्स र वाइ दुइटै रियल नम्बर हुनुपर्छ है। अब यहाँनिर इम्पोर्टेन्ट पोइन्ट नोट गर्नलाई के त भन्दा कम्प्लेक्स नम्बरमा यसरी दुईवटा पार्टमा हुन्छ कम्प्लेक्स नम्बर होइन, एउटा I times real number, एउटा रियल नम्बर है। त दुइटालाई एड गर्दाखेरि एउटा कम्प्लेक्स नम्बर बन्छ, अनि त्यो कम्प्लेक्स नम्बरमा चाहिँ एक्स र वाइ चाहिँ दुइटै रियल हुन्छन् फेरि है, एक्स र वाइ चाहिँ दुइटै रियल हुन्छन् फेरि। त यो कुरा थाहा पाउनु पऱ्यो है। A is called a real part of Z है। अब यहाँनिर यो आई जुन पार्टमा आएको छ, जुन नम्बरसँग मेरो आई आइरहेको छ है, यहाँनिर यो आई मेरो बीसँग आइरहेको छ यता होइन, अनि एसँग कुनै पनि आई छैन, त्यही भएर एलाई के भनिन्छ भने रियल पार्ट अफ जेड भनेर यसरी डिनोट गरिन्छ, रियल पार्ट अफ जेड भनेर डिनोट गरिन्छ। सिमिलरली ऊ यो बीलाई के गर्छौँ हामी, यसलाई भन्छौँ इमेजिनरी पार्ट अफ जेड है, इमेजिनरी पार्ट अफ जेड। किन यस्तो गरियो, किन इमेजिनरी पार्ट भनेको, किनभने त्यो आईसँग आइरहेछ है। त यसलाई इमेजिनरी पार्ट आईसँग आएको हुनाले इमेजिनरी पार्ट भन्यो भने अब यसलाई नाम दिइसकेपछि अगाडिकोलाई पनि केही न केही नाम दिनु पऱ्यो, त्यही भएर त्यसलाई रियल पार्ट अफ जेड भनेर, रियल पार्ट अफ जेड भनेर भन्यौँ है। यसलाई डिनोट चाहिँ रियल पार्ट अफ जेड भनेर यसरी गरिन्छ। सिमिलरली जुन बी छ त्यसलाई हामी इमेजिनरी पार्ट भन्यौँ र त्यसलाई डिनोट गर्दाखेरि यसरी इमेजिनरी पार्ट आइएम अनि ब्राकेटमा यसरी जेड लेख्यौँ है। So this is how we generally express our complex number है। इक्जाम्पलमा हाम्रो जस्तै z equals to 3 plus 2i होइन। Similarly let's say z is equals to यो z1 भनौँ, z2 is equals to minus 3 minus root 2i होइन। त जहाँ पनि हाम्रो के हुन्छ भन्दाखेरि this number and this number here, यो माइनस रुट टू भनौँ, यी सबै नम्बरहरू एक्स र वाइ जति बेला पनि के हुन्छ नि रियल नम्बर हुन्छन् है, they are real number. अनि ओभरअलमा यो नम्बर चाहिँ के भयो अब कम्प्लेक्स नम्बर भयो है। त यस्तो खालको हाम्रो बेसिक डिनोट गर्ने टेक्निक हो यो चाहिँ, कम्प्लेक्स नम्बरलाई हामी यसरी डिनोट गर्छौँ है। अब यहाँनिर another way also can be defined as any number is called a complex number. खासमा कस्तो हो भने अहिलेसम्म हामीले जति नम्बरहरू पढिरहेछौँ ती सबै नम्बरहरूलाई नै कम्प्लेक्स नम्बर भनिन्छ, किनभने z is equals to a plus ib हाम्रो के हो त भन्दाखेरि कम्प्लेक्स नम्बर हो होइन। त्यति बेला यदि केही कारणले b zero भयो भने है, if b zero भयो भने हाम्रो नम्बर कस्तो मात्र भन्छ भन्दाखेरि z equal to a मात्र बन्छ होइन। त यो भनेको त एउटा रियल नम्बर हो होइन, यो भनेको एउटा रियल नम्बर हो, रियल नम्बर। अब यहाँनिर यो प्योरली रियल नम्बर भन्ने भन्दा पनि it's a real number, purely real number भन्ने जस्तो केही कुरा हुँदैन है। त प्योरली लेखेको केही मिनिङ भएन। त बी जिरो भयो भने कम्प्लिटली रियल नम्बर हुन्छ होइन। अनि प्योरली इमेजिनरी कति बेला हुन्छ, त्यति बेला हाम्रो यो ए जिरो भइदिएला होइन। त जेड इक्वल टु हाम्रो के भइदिन्छ, जेड इक्वल टु आइबी भइदिन्छ है। अब सिन्स यसमा इमेजिनरी यो आई बाँकी छ होइन, इमेजिनरी पार्ट छ, त्यही भएर यो के भइदिन्छ भन्दाखेरि प्योरली इमेजिनरी हुन्छ यो चाहिँ है, purely imaginary. An imaginary number if b not equal to 0 होइन, भने चाहिँ अब बी जिरो छैन भने त्यति बेला जस्तै अब z is equals to 3 plus 2i मात्र यस्तो छ भने पनि बी जिरो नहुने केसमा यो नम्बर के हो त भन्दाखेरि यो प्योरली भन्दा पनि इमेजिनरी नम्बर हो होइन। 3 प्लस 2i यो रियल नम्बर होइन, इमेजिनरी नम्बर हो, त्यही भएर कम्प्लेक्स नम्बर हो। त्यो भएर यहाँनिर के बुझ्नु पऱ्यो भने कम्प्लेक्स नम्बर र हाम्रो चाहिँ नि रियल नम्बरमा हाम्रो रियल नम्बर भनेको के हो त भन्दाखेरि सबसेट हो क्या। यदि यो पुरै डोमेन हाम्रो कम्प्लेक्स नम्बरको हो भने यो भित्र हाम्रो रियल नम्बर यता हुन्छ यसरी है। So real number is a subset of a complex number है, कम्प्लेक्स नम्बरको सानो पार्ट हो रियल नम्बर भनेर यसरी ख्याल गर्नु पऱ्यो, यो कुरा चाहिँ बुझ्नु पऱ्यो।